Hi everyone, welcome to my another vlog. आज चाहिँ म बनाउँदैछु अन्डा करी। सो गाइज, अब हेरौँ चाहिँ कसरी बन्छ चाहिँ अन्डा करी, कतिको बन्छ भन्ने कुरा हो। सो गाइज, यहाँमा चाहिँ आलु लागिसकेको छ, आलु पकाइसकेँ। सो पहिला चाहिँ आलु पकाउनु पर्ने हुन्छ। सबै पाकेको चाहिँ आलु हो। अब आलुलाई चाहिँ एकदम यसको चाहिँ छिल्काहरू निकाल्ने आलुको। सो यसरी पाकिसकेको छ साथीहरू, सबै आलुको चाहिँ छिल्का निकालेर अनि यसलाई कटिङ गर्नुपर्छ। अनि चाहिँ आलु चाहिँ मजाले पाकिसकेको छ साथीहरू। आलुलाई चाहिँ छिल्का निकालेर चाहिँ हामीले राख्ने यसरी हैन। यो आलु चाहिँ एकदम मजाले पाकिसकेको छ। सो पाकिसकेको आलुलाई अब चाहिँ नि हामीले फ्राई गर्ने बेला गर्नुपर्छ। अब चाहिँ यसको लागि आइटमहरू बनाउँछु, प्याज के के चाहिँ चाहिने हो त्यो सबै बनाउँछु, रेडी गर्छु। त्यसपछि चाहिँ मैले बनाउँछु गाइज। यसमा चाहिँ टमाटर र प्याजहरू राख्ने आफूलाई आवश्यकता अनुसार है। प्याज टमाटर यो चाहिँ घरकै प्याज हो हाम्रो, अनि टमाटर चाहिँ बजारदेखि, खुर्सानी चाहिँ फेरि घरकै हो, मिर्चा जो हमारे घर पे है। सो यो प्याज अनि टमाटर अनि खुर्सानी राखेँ मैले। प्याजहरू कटिङ भइसक्यो, टमाटर अनि खुर्सानी पनि कटिङ भइसक्यो साथीहरू। अब पालो आउँछ हाम्रो चाहिँ नि अन्डा उबाल्ने। यो मास अरहरको दाल पनि बनिसक्यो साथीहरू, एन्ड राइस भात पनि पाकिसक्यो। सो एग पनि आइसक्यो। अब एगलाई चाहिँ यसमा तातो गराउने हो साथीहरू, पकाउने हो अगाडि। यसमा चाहिँ 5-6 वटा अन्डालाई राखेँ मैले। अन्डा बोइल गर्न लगाएँ मैले, तातो तातो हुन्छ अन्डा बोइल हुन्छ साथीहरू। अब रोटी पनि बनाउने, थोरै मैले पिठो पनि, आटा भन्ने कि पिठो भन्ने, हामी त पिठो नै भन्छौँ। गाउँको एकदम घरको गाउँको चाहिँ पिठो मुछ्छु अनि रोटी बनाउँछु मैले। आज चाहिँ हामी खाने हो अन्डा करी एन्ड रोटी, राइस एन्ड दाल खाने हो साथीहरू। सो रोटी पनि पाकिसक्यो है, यत्तिकै चाहिँ बनाउँछु है मैले रोटी। बस रोटी पाकिसक्यो। अब पालो आउँछ अम्लेटको लागि पनि रेडी भइसक्यो। मामुले अम्लेट भन्दै हुनुहुन्छ बनाएर खाऊ भनेर। सो भाइलाई, कान्छो भाइलाई सो अम्लेट भन्दैछ साथीहरू। अम्लेट पनि रेडी भयो। अब साथीहरू अम्लेट भइसक्यो। भाइलाई अलिकता जलेको जलेको मनपर्छ, त्यही भएर चाहिँ मैले हल्का यसलाई जलाएँ। सो वाउ, अमेजिङ, रेडी भइसक्यो। अनि मैले ओइल पनि हालिसकेँ। अब चाहिँ बनाउन रेडी भइसक्यो हामी। र अन्डा चाहिँ कट भइसक्यो साथीहरू। अनि हाल्ने सामानहरू चाहिँ यसमा चाहिँ अहिले भर्खर मैले लसुन पेस्ट पनि गरेको छु, एड गरेको छु। अब चाहिँ म पकाउन स्टार्ट गर्छु। सो let's start guys. पनि गरम भइसक्यो। अब चाहिँ मैले यसमा एड गर्छु खुर्सानी, दुईटा तिनवटा मात्रै हाल्छु, लसुन पेस्ट अनि तेजपत्ता, हल्दी साथीहरू भएर। अब चाहिँ यसमा टमाटर एड गर्ने। यसमा चाहिँ थोरै पानी राख्नुपर्ने हुन्छ हामीले। यसलाई चाहिँ पकाउने मजाले, जबसम्म यसको चाहिँ ओइल आउँदैन, यो पानी मर्दैन, तबसम्म चाहिँ यो पाकेको हुँदैन। सो पहिला चाहिँ यसलाई यसको चाहिँ मसलाहरू सबै पाक्नुको लागि तेल छुट्टै, तेल अलग, अनि यो पाकिसकेपछि यहाँ बाहिरतिर तेल आउँछ, अनि त्यसपछि मात्रै हामीले एन्ड गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, मसला रेडी भइसक्यो साथीहरू। अब यसमा चाहिँ आलु एड गर्छु। ल, त्यसको आलु अन्डा पनि एड गर्छु।
हेर्नुहोस् साथीहरू, अब यसमा चाहिँ पानी एड गर्नुपर्ने हुन्छ। पानी एकैछिन यसलाई चलाएर अब थोडा पाक्न दिने। पाक्न त यो मजाले पाकिसकेको छ, त्यही पनि एकचोटि फ्राई हुन दिने आलु र अन्डालाई मजाले। पानी हाल्ने साथीहरू। कतिको ग्रेभी खानु मन छ त्यही अनुसार तपाईँहरूले बनाउन सक्नुहुन्छ। यसलाई मजाले पाक्न दिने। यसको सुप चाहिँ अलिकता बाक्लो बाक्लो हुनुपर्छ अनि चाहिँ टेस्टी देखिन्छ। रेडी हो चुका है गाइज, रेडी भइसक्यो है साथीहरू फाइनली। यसको लुक्स सो अन्डा करी यो चाहिँ राइससँग खाने हुनाले अलिकता सुप यसको बढी बनाएको छु मैले। त्यो एकदम बाक्लो बाक्लो भइसक्यो साथीहरू, हेर्नुहोस् न, यम्मी। तर अलिकता स्पाइसी भएको छ जस्तो मलाई लाग्छ। राइस सो राम्रो भएको छ त राइस म त धेरै पछि पकाएको हो नि साथीहरू, घरको चामलको राइस सो दामी भएको छ। वाउ। चाहिँ कुकम्बर सलादको लागि काटिसकेको छौँ। मेरो थाली रेडी भइसक्यो अब खानाको लागि। यो चाहिँ राइस, यो चाहिँ अन्डा करी, सो यो चाहिँ दाल अनि यो चाहिँ सलाद। आज चाहिँ मैले यति बनाएको छु। अनि रोटी र ऊ चाहिँ मम्मीको लागि, मम्मीलाई चाहिँ दिइसकेँ रोटी। सो अब चाहिँ मैले खाने टाइम आइसक्यो, म चाहिँ खाना खान्छु। सो गाइज, आज चाहिँ मैले बनाएँ rice, roti and omelette and अन्डा करी। स्पेसली मैले मेरो भ्लग चाहिँ अन्डा करीको थियो। सो सबै रोटी एन्ड सबै चिजहरू बनाएँ। अब चाहिँ मैले चाहिँ आफ्नो भ्लगलाई एन्ड गर्नुपर्ने हुन्छ साथीहरू। So thank you so much guys for watching my video and take care, bye bye. Bell icon on and च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Bye guys.